नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 16 सजीवहरु लिभिङ बिङ्स पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, खाली ठाउँमा मिल्दो शब्द लेख। प्रश्न क, बिरुवाको जमिन मुनिको भागलाई डट भनिन्छ। बिरुवाको जमिन मुनिको भागलाई जरा भनिन्छ। प्रश्न ख, अनुकूल वातावरणमा मात्र बिउ डट हुन्छ। अनुकूल वातावरणमा मात्र बिउ अङ्कुरण हुन्छ। प्रश्न ग, फुलको एन्थरमा डट बन्छ। फुलको एन्थरमा परागकण बन्छ। प्रश्न घ, परागकणहरू एन्थरबाट स्टिग्मासम्म पुग्ने प्रक्रियालाई डट भनिन्छ। परागकणहरू एन्थरबाट स्टिग्मासम्म पुग्ने प्रक्रियालाई के भनिन्छ? परागसेचन भनिन्छ। प्रश्न ङ, गर्भाधानपछि जाइगोट डटमा परिणत हुन्छ। गर्भाधानपछि जाइगोट भ्रूणमा परिणत हुन्छ। यस प्रकार हामीले प्रश्न 1 मा रहेका खाली ठाउँहरूमा मिल्दो शब्द लेखेका छौँ। प्रिय विद्यार्थी भाइबहिनीहरू तथा शिक्षक साथीहरू, हामीले भौतिक विज्ञान र रसायन विज्ञानका सम्पूर्ण पाठहरूको अभ्यास सल्भ गरिसकेका छौँ। तपाईहरूले ती भिडियोहरू हेर्नु भएको छैन भने तपाई यही च्यानलको प्लेलिस्टमा गएर क्लास 8 को सम्पूर्ण सोलुसनहरू हेर्न सक्नुहुनेछ। अब हेरौँ प्रश्न 2, बिउका निम्नलिखित भागहरूको काम के हो? यहाँ हामीलाई बिउका विभिन्न भागहरूको नाम दिएको छ। यिनीहरूको काम हामीले क्रमशः छलफल गरौँ। नम्बर क मा भनेको छ बिउको बोक्रा। बिउको बोक्रा सहित यसको काम यस प्रकार छ। बिउको बाहिरी आवरणलाई बिउको बोक्रा भनिन्छ। यसको मुख्य कार्य बिउको कमजोर अङ्गलाई बचाउन तथा ब्याक्टेरिया, ढुसी र किराहरूबाट जोगाउनु हो। हामीले बुझ्नु पर्यो बिउको बाहिरी आवरण के हो त? बोक्रा हो। अब बोक्रा के हो भन्ने थाहा नभइकन हामीले काम मात्रै लेख्यौँ भने त्यसले कन्फ्युजन हुन सक्छ। त्यसैले मैले यहाँ सोधेको के छ, निम्नलिखित बिउका भागहरूको काम के हो भनेको छ। तपाईहरूले लेख्दाखेरि बिउको कमजोर अङ्गलाई बचाउनु तथा ब्याक्टेरिया, ढुसी र किराहरूबाट जोगाउनु बिउको बोक्राको काम हो भनेर लेख्नुभयो भने हुन्छ। तर पनि हामीले बिउको बोक्रा कहाँ हुन्छ जान्नु पर्यो। बिउको बोक्रा भनेको बाहिरी आवरण हो र त्यसको काम यो हो भनेर हामीले लेख्यौँ। नम्बर ख, माइक्रोपाइल। माइक्रोपाइलको बारेमा यस प्रकार लेख्न सकिन्छ। हाइलम नजिक सानो पुवाल हुन्छ जसलाई माइक्रोपाइल भनिन्छ। अब हामीले यो कुरा बुझ्नु पर्यो कि किनभने माइक्रोपाइल के हो भनेर नजानिकन हामीले माइक्रोपाइलको वर्क मात्रै लेख्दाखेरि के को वर्क लेख्यौँ कन्फ्युजन हुन सक्छ। त्यसैले मैले यो लेखेको छु। इक्जाममा तपाईहरूले 1 नम्बरमा मात्रै सोध्छ अथवा 1 मार्क्समा मात्रै यो प्रश्न दिएको छ भने तपाईले माइक्रोपाइलबाट पानीभित्र पसी बिउलाई अङ्कुराउन मद्दत गर्छ अथवा बिउ अङ्कुराउने समयमा माइक्रोपाइलबाट पानीभित्र पस्छ र पानीभित्र पस्नको लागि सहयोग माइक्रोपाइलले गर्छ। यही काम तपाईले लेख्नुभयो हुन्छ। तैपनि तपाईले माइक्रोपाइल के हो बुझ्नुहोला। ओके, नम्बर ग। नम्बर गमा भनेको छ इन्डोस्पर्म। इन्डोस्पर्मको बारेमा यसरी लेखौँ। एकदलीय बिउमा एउटा मात्र फक्लेटा हुन्छ जसको एकातिर भ्रूण रहेको हुन्छ भने यसको बाँकी भाग पहेँलो वा सेतो रङको खाद्य पदार्थले ढाकेको हुन्छ जसलाई इन्डोस्पर्म भनिन्छ। मकै इन्डोस्पर्म भएको बिउ। यहाँसम्म हामीले जति पनि लेख्यौँ यो परिचय लेख्यौँ। अब इन्डोस्पर्मको काम के हो त भन्दा अङ्कुराउन लागेको बिउलाई खाना आपूर्ति गर्नु हो। जस्तो मकैमा एकातर्फ चुच्चो भाग हुन्छ, त्यहाँ भ्रूण रहेको हुन्छ भने त्यसको अर्को साइड ठुलो हुन्छ, जुन पहेँलो वा सेतो देखिन्छ, त्यो भाग के हो त? इन्डोस्पर्म हो। इन्डोस्पर्मले त्यहाँ खाना सञ्चित गरेर राखेको हुन्छ जुन बिरुवा अङ्कुराउने समयमा त्यो इन्डोस्पर्मबाट बिरुवाले चाहिँ लिन्छ र बिरुवा अङ्कुराउँछ। अङ्कुराएर जब रेडिकल जरामा परिणत हुन्छ, जरामा परिणत भइसकेपछि मात्रै त्यसले खाना लिन सक्छ। त्यसैले त्यो बेलासम्मको खाना इन्डोस्पर्मबाट नै के हुन्छ? पूर्ति हुन्छ। नम्बर घ, रेडिकल। रेडिकल भावी जरा हो। कुनै पनि बिउमा रहेको रेडिकल बिउ अङ्कुराउँदा जराको रूपमा विकसित हुन्छ र बिरुवालाई जमिनमा अड्याउन मद्दत गर्दछ। यस प्रकार हामीले रेडिकलको परिचय र काम लेख्न सक्छौँ। रेडिकल र प्लुमल हुन्छ। प्लुमुल भनेको काण्डको रूपमा विकास हुन्छ भने रेडिकल भनेको जराको रूपमा विकास हुन्छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने रेडिकल जब जराको रूपमा विकास हुन्छ भनिसकेपछि यसले बिरुवालाई आड दिने, जमिनमा अडाउनको लागि मद्दत गर्ने र जब विकसित हुन्छ त्यसपछि खाना सोसेर बिरुवालाई दिने काम पनि रेडिकलले नै गर्छ। यस प्रकार हामीले प्रश्न 2 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ छोटकरीमा टिप्पणी लेख। अघिको जस्तै नै प्रश्न छ। यहाँ पनि चारवटा प्रश्नहरू दिएको छ र यिनीहरूको बारेमा हामीले छोटकरीमा टिप्पणी लेखौँ। सबैभन्दा पहिले अर्थात् नम्बर क मा छ बिउ अङ्कुरण। बिउ अङ्कुरणको बारेमा लेख्दा बिउभित्र रहेको भ्रूण सुसुप्त अवस्थामा रहन्छ। यसलाई सक्रिय बनाउन सकेमा मात्र बिउबाट नयाँ बिरुवा उम्रन्छ। सुहाउँदो र अनुकूल परिस्थितिमा मात्र बिउबाट बिरुवा उम्रन्छ। बिरुवा उम्रनका लागि उचित हावा, पानी र तापक्रम हुनु पर्दछ। यसरी अनुकूल वातावरणमा बिउबाट बिरुवा बन्ने प्रक्रियालाई नै बिउ अङ्कुरण भनिन्छ। पक्कै पनि बुझ्नुहुन्छ, बिउ त अब हामीले खाने हरेक जसो अन्नहरू, हरेक जसो फलफुलहरू यी सबै के हुन् त भन्दा बिउ हुन्। अब यो यत्तिकै उम्रिँदैन। हामीले कोठामा राख्दैमा अथवा भनौँ हामीले भकारीमा राख्दैमा अथवा हामीले स्टोर गरेर राख्दैमा, बोरामा वा कसैमा राख्दैमा त्यो सिधै उम्रिँदैन। कतिपय अवस्थामा उम्रेको पनि हामीले देख्छौँ। त्यो भनेको त्यहाँ चिस्यान पुग्यो अनि त्यहाँ तापक्रम बढ्यो भने त्यो अवस्थामा बिउहरू अङ्कुरण हुन्छन्। कतिपय बिउहरू सजिलैसँग अङ्कुरण हुन्छन् भने कतिपय बिउहरू भने निकै मेहनत गरेर तिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, अङ्कुरण गराउनु पर्ने हुन्छ। नम्बर ख, बिउ छरिनु। बिउ नछरिएसम्म तिनीहरू उम्रिँदैनन्। अब यहाँ हामीले हेरौँ, नयाँ बिरुवा उम्रनका लागि बिउ छर्नु पर्दछ। बिउ नछरिएमा बिरुवा उम्रिँदैन। बिउ विभिन्न तरिकाबाट छरिन्छ, ती यस प्रकार छन्। नम्बर 1 हावाद्वारा, नम्बर 2 पानीद्वारा, नम्बर 3 फल आफै जोडसँग फुट्नाले, नम्बर 4 मानिस तथा जीवजन्तुबाट। यसमा सामान्यतया हावाद्वारा भनेको जस्तो सिमलको भुवा उडाएर टाढा टाढासम्म लैजान्छ, जसको कारणले गर्दा एउटा रुखबाट अन्य रुखहरू धेरै टाढा टाढासम्म पुगेर के हुने भए त उम्रने भए। अब पानीद्वारा भनेको छ, यो त स्वाभाविक रूपमा तपाईँले बुझ्नुहुन्छ। पानीको नजिक रहेका बोट बिरुवामा रहेका फलहरू जब पाक्छन्, पाकिसकेपछि तिनका बिउहरू पानीमा पर्छन्। पानी बग्दै तलसम्म जान्छ र यसरी जाँदाखेरि बिउ पनि सँगै बगाएर लैजान्छ र कुनै नै ठाउँमा पुगेपछि तिनीहरू सतहमा के हुन्छ, तैरिन्छ अथवा सतहमा फालिन्छन्, छरिन्छन् र त्यहीँ उम्रेर तिनीहरू टाढासम्म पुगेर पनि के हुन्छ त भन्दा बिउहरू छरिन्छन्, उम्रिन्छन्। र फल आफै जोडसँग फुट्नाले भनेको छ, यो जस्तो तपाईहरुले देख्नु भएको पनि छ होला, भर्लो जोडसँग फुट्छ र जसबाट उछिट्टिएर त्यसका जुन बिउहरू हुन् तिनीहरू टाढासम्म पुगेर उम्रिन्छन्। अब मानिस तथा जीवजन्तुहरू भनेको छ, मानिसले त बिउहरू विभिन्न ठाउँमा पुर्याएर हामीले चाहिँ बजारबाट किनेर यहाँ हुँदै नभएका बिउहरू पनि धेरै टाढाबाट आएका बिउहरू पनि आफ्नो खेतबारीमा लगाउने गरेका हुन्छौँ। जीवजन्तुको शरीरमा टाँसिन्छन् भने कतिपय अवस्थामा जीवजन्तुले खाएर के गरेका हुन्छन् भन्दा दानाहरूलाई पचाउन सक्दैनन्। त्यस्तो अवस्थामा उनीहरूको निष्कासन प्रक्रियाबाट पनि टाढा टाढासम्म बिउहरू छरिन्छन्। यस प्रकार हामीले बिउ छरिनलाई बुझ्न सक्छौँ। तपाईहरूले कुनै पनि कुराहरू बुझ्नुभएको छैन भने कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला र आफ्नो साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ। तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। तपाईँको लाइकले मैले थप भिडियोहरू बनाउनको लागि ऊर्जा मिल्नेछ। मैले पनि केही मेहनत गरेको छु, तपाईँले मलाई इन्करेज गर्नुभयो भने अझ थप मेहनत गर्ने हौसला मिल्नेछ। नम्बर ग मा भनेको छ परागसेचन। परागसेचनको बारेमा यस प्रकार लेखौँ। भाले अङ्गको एन्थरमा बनेको परागकण पोथी अङ्गको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। परागसेचन दुई किसिमले हुन्छ। परागसेचन हामीले अगाडि खाली ठाउँ भर्दा पनि यो कुरा आइसकेको छ। भनेको भाले अङ्गको एन्थरमा बनेको परागकण पोथी अङ्गको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। परागसेचन दुई किसिमले हुन्छ। ती के के हुन् त भन्दा स्वपरागसेचन, एउटै फुलको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई स्वपरागसेचन भनिन्छ। एउटै फुलमा रहेको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्यो भने त्यसलाई स्वपरागसेचन। र कतिपय बिरुवामा त्यस्तो हुँदैन, एउटा फुलका परागकणहरू अर्को फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परपरागसेचन भनिन्छ। तपाईहरुले पक्कै पनि बुझ्न सक्नुहुन्छ। स्वपरागसेचन स्व भन्ने बित्तिकै आफैमा र परपरागसेचन भनेको एकबाट अर्कोमा, एउटा फुलको परागकण अर्को फुलको स्टिग्मासम्म पुग्यो भने परपरागसेचन, एउटै फुलमा रहेको स्टिग्मा भनेको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्यो भने स्वपरागसेचन।
यस प्रकार तपाईले परागसेचनको बारेमा बुझ्न सक्नुहुन्छ। नम्बर घ, नम्बर घमा भनेको छ गर्भाधान। गर्भाधानको बारेमा यस प्रकार लेख्न सक्छौँ। भाले लिङ्गकोश र पोथी लिङ्गकोशको मिलन भई जाइगोट बन्ने प्रक्रियालाई गर्भाधान भनिन्छ। यो सामान्य भयो, यति नै लेख्यौँ हामीले। भाले लिङ्गकोश र पोथी लिङ्गकोशको मिलन भई जाइगोट बन्ने प्रक्रियालाई गर्भाधान भनिन्छ। गर्भाधान भएपछि नयाँ बिरुवाहरू उम्रने भए अथवा नयाँ बिउ बन्ने भयो र नयाँ बिउ बनिसकेपछि तिनीहरू अनुकूल वातावरणमा बढेर नयाँ बिरुवा हुने भयो। त्यसैले गर्भाधान महत्त्वपूर्ण छ। वंशज निरन्तरताको लागि कुनै पनि जीवहरूमा गर्भाधान महत्त्वपूर्ण मानिन्छ। यस प्रकार हामीले प्रश्न 3 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 4। प्रश्न 4 मा भनेको छ फरक लेख। फरक लेख्नको लागि हामीलाई यहाँ चारवटा प्रश्नहरू दिएको छ। यिनीहरूको बीचमा के फरक छ क्रमशः छलफल गरौँ। नम्बर कमा दिएको छ रेडिकल र प्लुमुल। रेडिकल र प्लुमुलमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ रेडिकल, अर्कोतर्फ लेखौँ प्लुमुल। रेडिकल बिउमा रहेको भावी जरा हो, प्लुमुल बिउमा रहेको भावी काण्ड हो। रेडिकलतर्फ लेखौँ, बिउमा रहेको रेडिकल बिउ अङ्कुराउँदा जराको रूपमा विकसित हुन्छ, प्लुमुल बिउमा रहेको प्लुमुल बिउ अङ्कुराउँदा काण्डको रूपमा विकसित हुन्छ। यस प्रकार हामीले रेडिकल र प्लुमुलको बीचमा फरक लेख्न सक्छौँ। रेडिकल भावी जरा, जराको रूपमा विकास हुन्छ, प्लुमुल भावी काण्ड, काण्डको रूपमा विकास हुन्छ। ओके, नम्बर ख। नम्बर खमा भनेको छ एकदलीय र दुई दलीय बिउ। एकदलीय र दुई दलीय बिउ भने मैले यहाँ आफूले रिराइट गरेको छैन, अर्थात् पुनः लेखन गरेको छैन, किताबको स्क्रिनसटलाई यहाँ राखेको छु। यसमा तपाईले बुझ्नुपर्ने कुरा के छ भने एकदलीय र दुई दलीय बिउमा भिन्नता भनेर हामीलाई दिएको छ। एकदलीय बिउ एकातर्फ लेख्ने, अर्कोतर्फ दुई दलीय बिउ, र यहाँ यस प्रकारले छवटा फरकहरू दिएको छ। तपाईहरूले इक्जाममा सबै फरकहरू लेख्नु पर्दैन, जुन कुनै लेख्नु भए पनि हुन्छ, तर तपाईलाई कति मार्क्समा सोधेको छ, जस्तो 2 मार्क्समा सोधेको छ भने दुईवटा लेख्न सक्नुहुन्छ, अथवा कतिपय अवस्थामा एकदलीय बिउ र दुई दलीय बिउमा तीनवटा फरक लेख्नुहोस् भनेर सोध्यो भने तपाईले तीनवटा लेख्नुपर्ने हुन्छ। अब 3 नम्बरमा सोध्यो भने तीनवटा लेख्नुहोस्, जति नम्बरमा सोध्छ त्यति नम्बर भनेको फेरि क्वेसन नम्बरमा होइन, कति मार्क्समा सोधेको हुन्छ, कति पूर्णाङ्कमा सोधेको हुन्छ, सोही अनुसार तपाईले के गर्नुपर्ने हुन्छ, उत्तरहरू लेख्नुपर्ने हुन्छ। नम्बर 1 मा लेखेको छ एकदलीयतर्फ एउटा मात्र फक्लेटा हुन्छ, दुईवटा फक्लेटा हुन्छ दुई दलीयमा। इन्डोस्पर्म हुन्छ, इन्डोस्पर्म हुँदैन। अब हामीले लेख्दा यसलाई कसरी लेख्न सक्छौँ भने इन्डोस्पर्म हुन्छ एकदलीयमा, फक्ल्याटा हुन्छ दुई दलीयमा, त्यसरी पनि लेख्न सक्छौँ। हाइलम र माइक्रोपाइल आँखाले देखिँदैन भनेको छ, हाइलम र माइक्रोपाइल देखिन्छ। जस्तो तपाईहरूले सिमीको दानामा हेर्नुभयो भने त्यहाँ एउटा सानो पुवाल जस्तो भाग देख्न सक्नुहुन्छ भने अर्को एउटा पोइन्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। देखिने पोइन्ट जुन सेतो पोइन्ट हो त्यो हाइलम हो भने माइक्रोपाइल भनेको त्यही जुन त्यो एउटा सेतो पोइन्टको नजिकै एउटा पुवाल जस्तो भाग हुन्छ त्यसलाई माइक्रोपाइल भनिन्छ। तर त्यो चाहिँ मकैमा अथवा गहुँमा तपाईँले देख्न सक्नुहुन्न। भ्रूण सानो हुन्छ, भ्रूण ठुलो हुन्छ। जस्तो तपाईले सिमीलाई फुटाएर हेर्नुभयो भने त्यसको भ्रूण त हामीले स्पष्टसँग देख्न सक्छौँ, तर मकैको दानाको भ्रूण भने राम्रोसँग देख्न सक्दैनौँ, तर देख्न चाहिँ सक्छौँ। पुलुमुल धेरै सानो हुन्छ, पुलुमुल ठुलो हुन्छ। पुलुमुल भनेको काण्ड हो। यिनीहरू चाहिँ अब यसै भ्रूणमा नै हुने हो पुलुमुल र रेडिकल। पुलुमुल र रेडिकल अब भ्रूण नै सानो ठुलो छ भनेपछि अब यहाँ त्यही अनुसार हुने भयो। भ्रूण सानो भएपछि पुलुमुल पनि सानो हुने भयो, भ्रूण ठुलो भएपछि पुलुमुल पनि ठुलो हुने भयो। यसको अर्थ रेडिकल पनि ठुलो हुन्छ, रेडिकल सानो हुन्छ भनेर लेख्न पनि सक्छौँ। त्यसपछि गएर नम्बर 6 मा भनेको छ बिउको बोक्रा र फलको बोक्रा जोडिएर सिङ्गो दाना बनेकाले बेग्लै बिउ हुँदैन। जस्तो मकैमा हेऱ्यौँ भने हामीले बिउको बोक्रा छुट्याउन सक्दैनौँ सजिलैसँग, भुटेपछि अथवा अरू प्रक्रियाले केही गरेर छुट्याउन सकिने कुरा छुट्टै हो, तर बिउ अलग्गै बनेर कोसाभित्र रहेको हुन्छ। अब यसमा चाहिँ हामीले के गर्न सकियो त, कोसाभित्र बिउ बनेको कारणले गर्दा बिउहरूलाई अलग बनाउन सकिने भयो। तर यसमा भने हामीले चाहिँ जुन बोक्रा छुट्याउन सकिँदैन, यसमा हामीले थप बोक्रा पनि छुट्याउन सकिन्छ, जुन बिउमैकै बाहिर रहेको हुन्छ त्यसलाई पनि अलग गर्न सकिन्छ। यस प्रकार हामीले एकदलीय र दुई दलीय बिउमा फरक लेख्यौँ। यसमध्ये जति सोध्छ त्यति मात्रै लेख्नुहुन्छ, सम्झेको लेख्नुभयो हुन्छ, यो महत्त्वपूर्ण, यो लेख्नै पर्ने भन्ने चाहिँ हुँदैन, तर नम्बर 1 चाहिँ लेख्नुहोला।
एउटा मात्र फक्लेटा हुन्छ, दुईवटा फक्लेटा हुन्छन् भनेर लेख्नुहोला। ओके, नम्बर ग। नम्बर गमा भनेको छ हाइलम र माइक्रोपाइल। हाइलम र माइक्रोपाइलमा निम्न अनुसार फरक छ। एकातर्फ हाइलम लेख्ने, अर्कोतर्फ माइक्रोपाइल। हाइलम बिउको खाल्डो परेको भागतिर रहने एउटा सेतो दाग जस्तो भागलाई हाइलम भनिन्छ। माइक्रोपाइल हाइलम नजिकको सानो पुवाललाई माइक्रोपाइल भनिन्छ। हाइलमबाट बिउ फलमा टाँसिएको हुन्छ। हाइलमबाट बिउ फलमा टाँसिएको हुन्छ। जुन चुच्चो भाग, जस्तो मकैको जुन चुच्चो परेको अन्तिमको भाग हुन्छ त्यसलाई चाहिँ हामीले हाइलम भन्न सक्यौँ। त्यसबाट त्यो केमा हुन्छ भन्दा फलमा टाँसिएको हुन्छ र माइक्रोपाइलबाट पानीभित्र पसी बिउलाई अङ्कुराउन मद्दत गर्छ। माइक्रोपाइल हामीले धेरै पटक यिनीहरूको बारेमा सामान्य कुरा अगाडि पनि गर्दै आयौँ। यस प्रकार हामीले हाइलम र माइक्रोपाइलको बीचमा फरक लेख्न सक्छौँ। अब हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ एन्ड्रोसियम र गाइनोसियम। एन्ड्रोसियम र गाइनोसियमको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ एन्ड्रोसियम, अर्कोतर्फ लेखौँ गाइनोसियम। एन्ड्रोसियमतर्फ फुलको भाले अङ्गलाई एन्ड्रोसियम भनिन्छ। गाइनोसियम फुलको पोथी अङ्गलाई गाइनोसियम भनिन्छ। त्यसपछि एन्ड्रोसियमतर्फ एन्ड्रोसियमले परागकण बनाउँछ। गाइनोसियमतर्फ लेखौँ, गाइनोसियममा अन्ड उत्पादन हुन्छ। यस प्रकार हामीले एन्ड्रोसियम र गाइनोसियमको बीचमा फरक लेख्यौँ र यो सँगै हामीले प्रश्न 4 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 5। प्रश्न 5 मा हामीलाई भनेको छ कारण देऊ। यहाँ कारण लेख्नको लागि कतिवटा चारवटा प्रश्नहरू दिएको छ, तर ग दुई पटक दोहोरिएको रहेछ नम्बरिङमा। नो प्रब्लम, हामीले घ नै लेखेर कारण दिनेछौँ। प्रश्न क। प्रश्न कमा भनेको छ बन्द गरिएको बट्टा वा सिसीमा राखिएको बिउबाट नयाँ बिरुवा उम्रदैन भनेको छ। बन्द गरिएको बट्टा वा सिसीमा राखिएको बिउबाट नयाँ बिरुवा उम्रदैन। कारण यस प्रकार छ। बिउ अङ्कुराउन उचित हावा पानी र तापक्रमको आवश्यकता पर्दछ। बन्द गरिएको बट्टा वा सिसीमा राखिएको बिउले अब जे चाहिन्छ त्यो कुरा पाउन सक्दैन भनेको हावा पानी र तापक्रम प्राप्त गर्न सक्दैन उचित मात्रामा है, त्यसैले बिरुवा उम्रदैन। यति कुरा हामीले लेख्न सक्यौँ। यो पाठ अलि लामो छ, धैर्य भएर यो पाठका प्रश्नहरूलाई सुन्नुहोला, प्र्याक्टिस गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। तपाईँले यहाँ सम्पूर्ण प्रश्नहरूको उत्तर पाउनुहुनेछ, पाइरहनु भएको छ। त्यसैले गर्दा एक लाइक मेरो लागि है त। अनि तपाईहरुलाई मन लाग्यो भने कमेन्ट गरेर प्रश्न सोध्न सक्नुहुन्छ अथवा तपाईलाई यो भिडियो कस्तो लाग्यो मलाई भन्न सक्नुहुन्छ। नम्बर ख। नम्बर खमा भनेको छ कुनै कुनै बिउहरूमा पुवाख वा भुवा हुन्छन् भनेको छ। अब किन हुन्छन् त भन्दा बिउ छरिनको लागि, नयाँ बिरुवा उम्रनका लागि बिउ छर्नु पर्दछ। बिउ नछरिएमा बिरुवा उम्रिँदैन। पुवाख वा भुवा भएका बिउहरू हावामा उडेर एक ठाउँबाट अर्को ठाउँमा छरिन्छन्। त्यसैले सिमल, कपास, घाँस जस्ता बिरुवाका बिउहरू हावाबाट परपरसम्म छरिनको लागि पुवाख वा भुवा हुन्छन् भनेको यो प्राकृतिक रूपमा प्रकृतिको जुन अनुकूलताको सिद्धान्त छ त्यो अनुसार नै तिनीहरूले चाहिँ के निर्माण गरेका हुन्छन्, पुवाख वा भुवा निर्माण गरेका हुन्छन्, जसको कारणले गर्दा उनीहरूको एक्जिस्टेन्स अर्थात् तिनीहरूको उपस्थिति टाढा टाढासम्म रहन सक्छ। नम्बर ग। नम्बर गमा भनेको छ पानी कम पाइने स्थानका बिरुवाको पात काँडामा रूपान्तरित हुन्छन्। किन हुन्छन् त? हेरौँ। पात काँडामा रूपान्तरित हुँदा बिरुवामा उत्सेदन क्रिया कम हुन्छ, जसको कारणले गर्दा कम पानी हुँदा पनि बिरुवाहरू बच्न सक्छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने जब पात रहन्छ, पातले के गर्छ, उत्सेदन। बिहान हामीले देख्छौँ शीत परेको देखेका हुन्छौँ, रातभरिमा बिहान उठ्दाखेरि शीत देखिन्छ। त्यो शीत भनेको के हो भन्दा उत्सेदन क्रिया, भित्र रहेको पानीलाई उनीहरूले ट्रान्सपिरेसन प्रक्रियाद्वारा बाहिर फालिरहेका हुन्छन्, उत्सेदन क्रियाद्वारा बाहिर फालेका हुन्छन्। तर जब पात नै हुँदैन, उनीहरूले उत्सेदन गर्ने कुरा भएन भनेपछि पानी बाहिर फाल्ने क्रिया हुँदैन, जसले गर्दा उनीहरूको शरीरमा रहेको पानी बच्ने भयो र के हुने भयो त, पानीको अभाव हुने भएन। जस्तो सिउँडीहरूमा तपाईहरुले काँडा देख्न सक्नुहुन्छ, त्यो कुरा तपाईले लेख्न सक्नुभयो, यसमा थप गर्न सक्नुहुन्छ। नम्बर घमा भनेको छ खोला नदी नाला किनारमा विभिन्न प्रकारका वनस्पति पाइन्छन्। खोला नदी नाला किनारमा विभिन्न प्रकारका वनस्पति पाइन्छन्। हामीले अघि पनि मैले थोरै केही कुराहरू यसको बारेमा भनेको थिएँ, जस्तो बिउ छरिनुमा उत्तर उत्तर यस प्रकार लेख्न सक्छौँ। खोला, नदी, नाला किनारमा पाइने वनस्पतिले बिउ अङ्कुरणको लागि आवश्यक मात्रामा हावा, पानी र तापक्रम प्राप्त गर्न सक्छ। साथै पानीले बगाएर बिउहरू पनि ल्याएको हुन्छ र ती बिउहरू खोला, नदी, नालाका किनारमा छोडिन्छन्। त्यसैले खोला, नदी, नाला किनारमा विभिन्न प्रकारका वनस्पति पाइन्छन्। महत्त्वपूर्ण कुरा त खोलाको जुन किनारको भाग हो अथवा नदीको किनारको भाग हो, तिनीहरू बिरुवाको लागि अनुकूल हुन्छ, किनकि पानीले बगाउँदै माथि पहाडबाट कटान गरेर मल पनि ल्याउँछ, बिउहरू पनि ल्याएर के गर्छ, नदी किनारतिर तिनीहरू तैरिएर रहेका हुन्छन् अथवा तिनीहरू छोडिन्छन्। त्यसै गरी त्यहाँ तापक्रम पनि उचित मात्रामा हुन्छ, बाष्पीकरण राम्रोसँग भएको हुन्छ। यी आदि कुराहरूले गर्दा नदी खोलाको किनारहरूमा के त भन्दा वनस्पतिहरू, विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्। यो सँगै हामीले प्रश्न 5 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 6। प्रश्न 6 मा भनेको छ छोटो उत्तर देऊ। छोटो उत्तर लेख्नको लागि 5वटा प्रश्नहरू दिएको छ। यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। नम्बर क, बिरुवाको जरा रूपान्तरण कुन कुन कामका लागि हुन्छ, उदाहरणसहित लेख। बिरुवाको जरा निम्नलिखित 3 कार्यको लागि भएको हुन्छ। नम्बर 1, खाद्य वस्तु सञ्चय गर्न, for storage of food. Number 2, बिरुवालाई आधार दिन, for mechanical support. Number 3, विभिन्न जीवन प्रक्रिया गर्न, फर भाइटल फङ्सन्स। यी आदि कामको लागि चाहिँ बिरुवाका जरामा रूपान्तरण भएको हुन्छ, बिरुवाको जरा रूपान्तरण भएको हुन्छ। तपाईहरुले सम्झनु पर्यो, खाद्य वस्तु सञ्चय गर्न, बिरुवालाई आधार दिन, विभिन्न जीवन प्रक्रिया गर्न। ओके, नम्बर ख, काण्डको रूपान्तरणबाट खाद्य वस्तु सञ्चित हुने बिरुवाहरू कुन कुन हुन्, उदाहरण देऊ भनेको छ। जस्तो कतिपय बिरुवाहरूले काण्डको रूपमा खानेकुराहरू सञ्चय गरेका हुन्छन्, तिनको उदाहरण यस प्रकार छ। काण्डको रूपान्तरणबाट खाद्य वस्तु सञ्चित हुने बिरुवाहरू प्याज, लसुन, सिउडी, आलु, अदुवा आदि हुन्। यस प्रकार हामीले लेख्न सक्यौँ। तपाईहरुले अरू पनि थप्न सक्नुहुन्छ। नम्बर ग, नम्बर गमा भनेको छ बिउ कति प्रकारबाट छरिन्छन् उल्लेख गर भनेको छ। हामीले अगाडि पनि लेखिसकेका छौँ, बिउ 4 तरिकाले छरिन्छन्, ती यस प्रकार छन्: हावाद्वारा, पानीद्वारा, फल आफै जोडसँग फुट्नाले र मानिस तथा जीवजन्तुबाट। यसको बारेमा मैले थप व्याख्या गरिनँ, तपाईहरुले बुझिसक्नु भएको छ। नम्बर घमा सोधेको छ अङ्कुराउन लागेको बिउले कहाँबाट खाना प्राप्त गर्दछ। तपाईहरुले इन्डोस्पर्म मैले अगाडि लेख्दाखेरि यदि सम्झनु भएको छ भने त्यहाँ मैले भनेको थिएँ, अब यहाँ दोहोर्याउँदैछु। अङ्कुराउन लागेको बिउले फक्ल्याटा वा इन्डोस्पर्मबाट खाना प्राप्त गर्दछ। नम्बर ङ, नयाँ बिउले उचित वातावरण पाए पनि उम्रदैन किन? नयाँ बिउ भनेको छ, यस्तो हुँदैन, यो चाहिँ अलिकति आइडियल कुरा हो, किनभने सबै बिउमा यो कुरा मिल्दैन। जस्तो मकै बिरुवामा नै उम्रेको हामीले धेरै देखेका छौँ, त्यस्तै गरेर धानहरू उम्रेको देखेका छौँ, गहुँहरू उम्रेको देखेका छौँ, यी विभिन्न कुराहरू हामीले देखेका छौँ। तर पनि अब कतिपय बिउहरूमा अथवा काँचै नपाकेको अवस्थामा भने तिनीहरू उम्रिँदैनन् है। अब काँचो बिउ अथवा नपाकेको बिउमा बिउ उचित वातावरण पाएर पनि उम्रिँदैन भनेको भए यो अलि मिल्थ्यो। अब नयाँ बिउले उचित वातावरण पाए पनि उम्रिँदैन किन भनेको छ, नयाँ बिउ नउम्रिने कारण यस प्रकार छ। नयाँ बिउमा रहेको भ्रूण परिपक्व भएको हुँदैन, त्यसैले नयाँ बिउले उचित स्थान अथवा वातावरण पाए पनि उम्रिँदैन। यो बुझ्नुभयो तपाईले। तर यो सबै बिरुवामा सबै बिउमा भने के हुँदैन, लागू हुँदैन। यस प्रकार हामीले प्रश्न नम्बर 6 मा रहेका प्रश्न उत्तरहरू सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 7। प्रश्न 7 मा भनेको छ छोटो परिचय देऊ। छोटो परिचय लेख्नको लागि हामीलाई ब्याक्टेरिया, भाइरस र फन्जाइ दिएको छ। यिनीहरूको परिचय क्रमैसँग छलफल गरौँ। सुरुमा छ ब्याक्टेरिया। ब्याक्टेरिया अति सूक्ष्म जीव हुन्। ब्याक्टेरियालाई सर्वप्रथम सन् 1676 मा एन्टोन भान ल्युएनहकले पत्ता लगाएका हुन्। ब्याक्टेरिया हावा, पानी, माटो, जन्तु, बोट बिरुवामा बाँच्न सक्छ। पृथ्वीको प्राय सबै भागमा ब्याक्टेरिया पाइन्छ। ब्याक्टेरियाको आकार अति सूक्ष्म हुन्छ। यिनीहरूको आकार अनुसार साइज पनि फरक फरक हुन्छ। ब्याक्टेरियामा वास्तविक न्युक्लियस हुँदैन। यसको बाहिर कोष झिल्लीले घेरेको हुन्छ। कुनै ब्याक्टेरियाको बाहिर कोषभित्ता पनि हुन्छ। यिनीहरूमध्ये केहीमा हरितकण हुन्छ र आफ्नो खाना आफै बनाउन सक्छन्। कुनै परजीवी हुन्छन् र अन्य सजीवको खाना सोसेर लिन्छन्। कुनै मरेका जीवबाट खाना प्राप्त गर्ने मृतपोजीव अर्थात् स्याप्रोफाइट कुनै ब्याक्टेरिया कोसेबालीको जरामा पाइन्छ, जस्तै राइजोबियम। यिनीहरूले वातावरणमा नाइट्रोजन चक्रको सन्तुलनमा सहयोग गर्छन्। कतिपय ब्याक्टेरियाले हामीलाई धेरै रोगहरू ल्याउँछन्। केही ब्याक्टेरियाले धान, मकै, आलु जस्ता बालीलाई नाश गर्दछन्। अब यसलाई जस्ताको तस्तै लेख्न पर्छ भन्ने छैन। तपाईले के सम्झनु पर्यो भने ब्याक्टेरिया सूक्ष्म हुन्छ, अर्थात् एककोशीय हुन्छ। यिनीहरूको बाहिरी भागमा अर्थात् यसको बाहिरी भाग एउटा कोष झिल्लीले घेरेको हुन्छ र कतिपयमा कोष भित्ता पनि रहेको हुन्छ। कोष झिल्ली र कोष भित्ता के हो भन्ने कुरा अब हामीले नेक्स्ट पार्टमा पढ्नेछौँ। तर त्यो महत्त्वपूर्ण कुरा भन्दा पनि तपाईहरूले यहाँ बुझ्नुपर्ने कुरा भनेको कतिपयले आफ्नो खाना आफै बनाउन सक्ने ब्याक्टेरिया हुन्छन् भने धेरैजसो परजीवी हुन्छन्। यति कुरा लेख्नुभयो भने पनि हुन्छ। ब्याक्टेरियाको बारेमा मैले यहाँ अलिकति बढी लेखेँ। नाइट्रोजन चक्रको कुरा गरेको छ। नाइट्रोजन चक्र को बारेमा हामीले पछिल्ला क्लासहरूमा धेरै कुरा पढ्छौँ। यहाँ अहिले तपाईँले धेरै कुरा जानिरहनु पर्दैन, मात्रै यो सम्झे लेख्नु होला। नाइट्रोजन चक्र सन्तुलनको लागि समेत सहयोग पुर्याउँछन्। सबै ब्याक्टेरियाहरू हानिकारक चाहिँ हुँदैनन्। हाम्रै शरीरमा पनि धेरै ठाउँमा अथवा धेरै अङ्गहरूमा विभिन्न प्रकारका ब्याक्टेरियाहरू पाइन्छन्। तिनीहरूले हाम्रो शरीरलाई सहयोग पुर्याएका हुन्छन् कतिपय ब्याक्टेरियाहरूले, तर अधिकांश ब्याक्टेरियाहरू अथवा रोग ल्याउने ब्याक्टेरियाहरूले चाहिँ शरीरलाई हानि पुर्याउँछन् है त। नम्बर खमा दिएको छ भाइरस। अब भाइरस त अहिलेको समयमा नसुनेको सायद कोही पनि हुनुहुन्न। कोभिडको चर्चाले गर्दा हामीले भाइरसको बारेमा धेरै कुराहरू जानेका पनि छौँ र त्यसको बारेमा चर्चा परिचर्चा भइरहेको पनि हुन्छ। यसको बारेमा लेखौँ। भाइरस अत्यन्तै सूक्ष्म विषाणु हो। भाइरस ल्याटिन शब्दबाट आएको हो। भाइरस जीवमाथि पूर्ण रूपमा आश्रित हुन्छन्। यिनीहरू जीवित कोष बाहिर बाँच्न सक्दैनन्। एउटा महत्त्वपूर्ण कुरा के हो भने भाइरस हावामा हुन्छन्, तर त्यहाँ यिनीहरू निर्जीवको अवस्थामा रहेका हुन्छन्। यिनीहरू सजीवको रूपमा कतिखेर विकसित हुन्छन् भने जब यिनीहरू सजीवको शरीरभित्र जान्छन्, जस्तो मानिसको शरीरभित्र होस् अथवा रुख बिरुवाको शरीरभित्र होस् अथवा अन्य जीवजन्तुको शरीरभित्र होस्, त्यहाँ पुगेपछि मात्रै यिनीहरूले सजीवको गुण देखाउँछन्। तर बाहिर हावामा यिनीहरूले पूर्ण रूपले निर्जीवको गुण देखाउँछन्। यिनीहरू अति सूक्ष्म हुन्छन्। यिनीहरूमध्ये कुनैमा न्युक्लियस र कुनैमा साइटोप्लाज्म हुँदैन र सामान्यतया डिएनए र आरएनएबाट यिनीहरू बनेका हुन्छन्। भाइरसलाई आश्रय स्थलका आधारमा तीन भागमा बाँडिएको छ। एउटा वनस्पति भाइरस, वनस्पतिमा पाइने भाइरसलाई वनस्पति भाइरस भनिन्छ। टिएमभी भनेको छ टोबाको मोजाइक भाइरस, यो एउटा वनस्पतिमा पाइने महत्त्वपूर्ण भाइरस अथवा प्रसिद्ध भाइरस हो। नम्बर ख जन्तु भाइरस, जन्तुमा असर गर्ने भाइरस जस्तै रेबिज, राइनो भाइरस, अब कोभिड भाइरस पनि हामीले भन्न सक्यौँ। यिनीहरू के हुन् त भने जन्तुमा असर गर्ने भाइरसहरू भए। र त्यसपछि छ ब्याक्टेरियाफेज भाइरस, ब्याक्टेरियालाई असर पुर्याउने भाइरसलाई ब्याक्टेरियोफेज अर्थात् ब्याक्टेरिया फेज भाइरस भनिन्छ। यो महत्त्वपूर्ण हुन्छ भाइरस भनेको। भाइरसले ब्याक्टेरियालाई समेत आक्रमण गर्न सक्छ। ब्याक्टेरियाको कोषभित्र समेत भाइरस छिरेर असर पुर्याउन सक्छ। त्यो अवस्थालाई ब्याक्टेरियालाई असर पुर्याउने भाइरसलाई ब्याक्टेरियोफेज भाइरस भनिन्छ। यसलाई तपाईहरुले सम्झनु होला। यस प्रकार हामीले भाइरसको बारेमा लेख्न सक्छौँ। नम्बर ग मा भनेको छ फन्जाइ। फन्जाइ भनेको के हो त भन्दा आफ्नो खाना आफै बनाउन नसक्ने वनस्पतिहरू हुन्। फन्जाइ हरितकणविहीन सूक्ष्म वनस्पति हुन्। यिनीहरू कुनै एककोशीय हुन्छन्, जस्तै मर्चा भनेको छ इस्ट। कुनै बहुकोशीय हुन्छन्, बहुकोशीयमा लामा त्यान्द्राहरू रहेका हुन्छन्। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, त्यसैले धेरैजसो अन्य बिरुवामा टाँसिएर रहन्छन् र तिनै बिरुवाको खाना सोसेर लिन्छन्। कुनै फन्जाइ परजीवी र कुनै मृतोपजीवी हुन्छन्। यिनीहरूमा जरा, काण्ड र पातको कुनै पनि भाग विकसित हुँदैन। कतिपय फन्जाइ रुख बिरुवामा रहेर आफ्नो जीवन निर्वाह गर्दछन्, तर बिरुवालाई हानि नोक्सानी गर्दैनन्। फन्जाइ त्यान्द्रा जोडिएर बनेको हुन्छ। यी त्यान्द्रालाई हाइफी भनिन्छ। यसका कोषहरू धागो जस्तै लामा र आपसमा जोडिएका हुन्छन्। यिनका कोषमा धेरैवटा न्युक्लियस हुन्छन्। यिनीहरूको सन्तान वृद्धि मुख्यतः अमैथुनिक हुन्छ। यिनीहरूको टुक्रिने, टुसा पलाउने, विभाजन, स्पोरुलेसन विधिबाट सन्तान वृद्धि हुन्छ, अर्थात् फ्र्यागमेन्टेसन, बडिङ र फिसन, साथै स्पोरुलेसनबाट यिनीहरूको सन्तान वृद्धि हुन्छ। यस प्रकार हामी फन्जाइको बारेमा लेख्न सक्छौँ। तपाईहरूले यो सबै कुरा लेख्नु भएन भने पनि फन्जाइ हरितकण विहीन सूक्ष्म वनस्पति हुन्। यिनीहरू कुनै एककोशीय हुन्छन् भने कुनै बहुकोशीय हुन्छन्।
र महत्त्वपूर्ण कुरा त यिनीहरूले अन्य जीवहरूमा टाँसिएर रहन्छन् र उनीहरूबाट नै खाना प्राप्त गर्दछन्। कतिपय भने बिरुवाहरूमा टाँसिएर रहे पनि उनीहरूले के गर्दैनन् भन्दा बिरुवालाई असर पुर्याउँदैनन्। यति कुरा लेख्नुहोला र अन्तमा लेख्नुहोला यिनीहरूको प्रजनन अर्थात् सन्तान वृद्धि अमैथुनिक हुन्छ। यो सँगै हामीले सामान्य टिपोट लेखेका छौँ नम्बर 7 मा रहेका तीनवटा प्रश्नहरूको अथवा तीनवटा शब्दहरूको। र अब जाउँ प्रश्न 8 मा। प्रश्न 8 मा भनेको छ बिरुवाको रूपान्तरण भनेको के हो, बिरुवाका विभिन्न भागहरू किन रूपान्तरित हुन्छन् लेख भनेको छ। अब बिरुवालाई वातावरणमा अनुकूल बनाउनको लागि बिरुवाको रूपान्तरण हुन्छ। बिरुवाका मुख्य अङ्गहरू जरा, काण्ड र पात रहेका हुन्छन्। यी अङ्गहरूले स्थान, बनावट र कार्यअनुसार विभिन्न रूपमा परिवर्तन भई कार्य गर्दछन्। यसलाई बिरुवाको रूपान्तरण भनिन्छ। बिरुवाहरूले वरिपरिको वातावरणमा फरक फरक कार्य गरी वातावरण अनुकूल भई हुर्कन तथा बढ्न बिरुवाका विभिन्न भागहरू रूपान्तरित हुन्छन्। महत्त्वपूर्ण कुरा यहाँ आयो कि तपाईँले अब वरिपरिको वातावरण हरेक ठाउँमा फरक फरक छ। कोही मरुभूमि छ, कोही हिउँ पर्ने भाग छ, कोही सामान्य खालको वातावरण छ। अब शरीरलाई रूपान्तरण गरेर जस्तो मरुभूमि भूमिमा अथवा कम पानी हुने ठाउँमा उम्रनु पर्यो भने पातहरू काँडामा रूपान्तरित हुन्छन्। त्यसै गरेर जस्तो अब हिउँमा उम्रने बिउहरू छन् अथवा भनौँ बिरुवाहरू छन् भने त्यहाँ पातहरू तिखा हुने भयो कि हिउँ परेर त्यो पातमा रहिरहनु भएन भनेको त्यसमा हिउँ अडिँदैन। नअडिसकेपछि तिनीहरू के हुने भए, अनुकूल हुने भए त्यहाँको वातावरणको लागि। अब ठुलो पात छ, पातभरि हिउँ रह्यो भने त्यो पातलाई के गर्ने भयो, असर पुर्याउने भयो, त्यहाँका कोषहरूलाई मार्ने भयो। त्यसैले गर्दाखेरि बिरुवाको रूपान्तरण भएको हुन्छ। महत्त्वपूर्ण कुरा यही लेख्नुहोला, वातावरणमा अनुकूल हुनको लागि अथवा अनुकूल भई हुर्कन बढ्न तथा बिरुवाका विभिन्न हुर्कन तथा बढ्न बिरुवाका विभिन्न भागहरू रूपान्तरित हुन्छन्। बुझ्नुभयो? यो सँगै हामीले प्रश्न 8लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 9। प्रश्न 9 मा भनेको छ एउटा बिउको चित्र लेख र प्रत्येक भागको नाम लेख भनेको छ। एउटा बिउको चित्र यस प्रकार बनायौँ हामीले। यो सिमीको बिउ हो, यसमा फक्ल्याटाहरू हुन्छन्, त्यस्तै गरेर पुलुमूल देखिन्छ भने बिउको बोक्रा तपाईहरुले यहाँ देख्नुभएको छ, रेडिकल यस प्रकारले छ। मैले किताबको नै चित्र राखेको छु, यसो गर्दा तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। नम्बर 10, बिरुवाको अङ्कुरण हुन हावा पानी र तापक्रमको उचित व्यवस्था हुनुपर्दछ भन्ने कुरा एउटा प्रयोग गरी पुष्टि गर भनेको छ। यो एउटा प्रयोग किताबमा छ, त्यही प्रयोगलाई हामीले यहाँ यसरी गर्न सक्छौँ। जस्तो एउटा बिकरमा हामीले आधी जति पानी राख्ने र एउटा काठमा हामीले तीनवटा बिउहरू भनेको एकै प्रकारको बिउहरू तीनवटा लिने र तीनवटा लिइसकेपछि जस्तै यहाँ सिमीको बिउ लिएको छ, सिमीको बिउ एउटा पानीमा डुब्ने गरी, एउटा पानीमा आधी डुब्ने गरी र एउटा चाहिँ पानीलाई छुँदै नछुने गरी बाँधेर राख्ने र त्यो काठलाई हामीले केमा यो जुन बिकर छ यो बिकरमा डुबाउने यस प्रकारले। र यसरी डुबाइसकेपछि 4-5 दिन बिउ हेरेर 2-3 दिनपछि अथवा 4-5 दिनपछि हामीले हेऱ्यौँ भने जुन एउटा पानीमा आधा डुबेको बिउ हुन्छ त्यो मात्रै अङ्कुराएको हुन्छ, बाँकी दुईवटा बिउहरू अङ्कुराएका हुँदैनन्। किन त्यस्तो हुन्छ यो कुरा हामीले यस प्रकार लेख्न सक्छौँ। काँचको एउटा गिलास वा बिकरमा मैन लगाएको एउटा लाम्चो आकारको काठको टुक्रामा तल, बीचमा र माथि पर्ने गरी एक एकवटा सिमीको बिउ धागोले नखस्ने गरी बाँधेर त्यसलाई गिलासमा राख्ने। बीचको बिउको आधा भाग पानीभित्र र आधा भाग बाहिर पर्ने गरी गिलासमा पानी हाल्ने। अब गिलासलाई 3-4 दिनसम्म अलिअलि घाम आउने ठाउँमा राख्ने। आवश्यकता अनुसार अलिअलि पानी राख्दै गर्ने, किनकि गिलासमा पानी एउटै लेभलमा रहोस्। भन्न खोजेको के हो भने जब हामीले पानी भरेर छोडिदिन्छौँ पानी त बाष्पीकरण हुन्छ। अब घाममा राखिसकेपछि अझ बाष्पीकरण हुने भयो, बाष्पीकरण भएपछि यसको लेभल घट्छ। त्यो लेभल नघटोस् अथवा त्यो कम नहोस् भन्नको लागि हामीले हेरेर पानी भने थप्दै जानु पर्छ। केही दिनपछि ती तीनवटा बिउमध्ये बीचको बिउमा टुसा उम्रियो, तर बाँकी दुई बिउ उम्रिएन, किनभने बीचको बिउलाई हावा पानी र तापक्रमको उचित व्यवस्था भयो, तर तलको बिउमा पानी धेरै भयो भने माथिको बिउमा पानी नै पुगेन। यस प्रकार बिरुवाको अङ्कुरण हुन हावा पानी र तापक्रमको उचित व्यवस्था हुनुपर्दछ भन्ने कुरा पुष्टि भयो। तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो प्रयोग तपाईहरुले आफै गरेर पनि हेर्न सक्नुहुन्छ, आफ्नो शिक्षकको सहयोगमा स्कुलमा पनि गरेर हेर्न सक्नुहुन्छ। नम्बर 11। नम्बर 11 मा भनेको छ चना वा सिमीको बिउको अङ्कुरण चित्र कोरेर देखाऊ भनेको छ। यहाँ यस प्रकारले चनाको बिउको अङ्कुरण र सिमीको बिउको अङ्कुरण दुईवटा छ। यिनीमध्ये कुनै एउटा बिउको अङ्कुरणको चित्र बनाउनु होला। यससँगै हामीले प्रश्न 11 लाई सल्भ गरौँ। यो कुनै पनि एउटा चित्र तपाईहरुले बनाउनु होला। अब हेरौँ प्रश्न 12। प्रश्न 12 मा भनेको छ, तिमीले दैनिक खाने खानामा प्रयोग हुने एक दलीय र दुई दलीय बिउको सूची बनाऊ। यो सजिलो प्रश्न हो, तपाईहरुले एक दलीय र दुई दलीय छुट्याउन भने सक्नुपर्ने हुन्छ। मैले यहाँ सामान्य उदाहरणको लागि यस प्रकारले लेखेको छु। मैले दैनिक खाने खानामा प्रयोग हुने एक दलीय र दुई दलीय बिउको सूची यस प्रकार छ। एक दलीय बिउ मकै, धान, गहुँ, कोदो, जौ आदि। अब मैले यहाँ यसरी लेखेँ, तपाईहरुले आफ्नो अनुसार लेख्न सक्नुहुन्छ, अरू थप्न सक्नुहुन्छ अथवा यिनै कुरा लेख्दा पनि फरक परेन। तपाईले के खानुहुन्छ अथवा के गर्नुहुन्छ भनेर सोधखोज गर्न कोही पनि जाँदैन, उत्तर भने लेख्नु पर्यो। दुई दलीय बिउमा चना, केराउ, सिमी, मास, तोरी, साग आदि। यस्तै गरेर तपाईले जस्तो अब स्याउहरू, आँप आदि पनि लेख्न सक्नुहुन्छ है त। अब यी कुराहरू तपाईहरुले आफ्नो अनुसार लेख्नुहोस्। पक्कै बुझ्नु भएको छ एक दलीय दुई दलीय बिउ अथवा बिरुवाको बारेमा। तपाईहरुले आफ्नो अनुसार लेख्नुहोस्। यो सँगै हामीले प्रश्न 12 लाई सल्भ गरेका छौँ। अब हेरौँ आजको अन्तिम प्रश्न अर्थात् प्रश्न 13। तल दिएका चित्रका भागहरूको नाम लेख भनेको छ। सिमीको बिउ, मकैको बिउ दिएको छ। यिनीहरूमा के के भागहरू हुन्छन् लेखौँ। सबभन्दा पहिले फक्ल्याटाहरू भनेर लेखेँ मैले। यो दुईवटा जुन छ यिनीहरूलाई फक्ल्याटाहरू भनेर भन्छौँ है। दुईवटै पार्टहरू फक्ल्याटाहरू हुन्। त्यसपछि यसको जुन बाहिर रहेको छ यसलाई हामीले बिउको बोक्रा भन्छौँ। त्यसपछि यो जुन माथिल्लो भाग छ यसलाई प्लुमुल भनिन्छ भने यसको तल्लो भाग जुन छ यसलाई रेडिकल भनिन्छ। यस प्रकारले हामीले सिमीको बिउको नामाकरण गर्यौं, भागहरूको नाम लेख्यौं। अब हामीले मकैको बिउको नामाकरण गरौँ। यसको यहाँ अलि राम्रोसँग छुट्टिने गरी मकैको बिउ दिएको छैन, यो अलि फरक खालको मकैको बिउ यहाँ दिएको छ। तैपनि मैले यहाँ यसको जुन चुच्चो भाग हुन्छ, मानव यसको चुच्चो भाग यहाँनिर छ जस्तो देखिएको छ, त्यसैले गर्दा यो भागलाई हामीले रेडिकल भनेर लेख्यौँ। त्यसै गरी यसको जुन माथिल्लो भाग छ, यो पछिको भाग, यो यसलाई हामीले के लेख्न सक्छौँ भन्दा इन्डोस्पर्म लेख्न सक्छौँ। यस प्रकारले मकैको बिउको हामीले के गर्यौँ त नामाकरण गर्यौँ। अन्य कुराहरू यहाँ छुट्टिने खालको छैन, छुट्टिएको भए यहाँ हामीले लेख्न सक्थ्यौँ, अन्य कुराहरू पनि लेख्न सक्थ्यौँ। यो अलि कन्फ्युजिङ बिउ दिएको छ। यससँगै हामीले कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको एकाइ 16 सजीवहरु लिभिङ बिङ्स पाठको अभ्यास सल्भ गरेका छौँ। यस पाठसँग सम्बन्धित कुनै पनि प्रश्न, कुनै पनि जिज्ञासाहरू छन् भने तल कमेन्ट गरेर सोध्नुहोला अथवा शिवदीप स्किल एजुकेसनको फेसबुक पेजमा गएर म्यासेज गर्नुहोला। यो पाठलाई मैले यहीँ अन्त्य गर्छु। अर्को पाठको अभ्यास सल्भ अथवा अन्य भिडियोहरूमा तपाईसँग फेरि भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।